म होइन, ऊ त्यो चाहिँ तारे घोडामा आउने हो राजा, बुझे भन्थ्यो के। अनि हामीहरू उसको घोडाको अगाडि पछाडि हामी परेछ भने हामीलाई हाँसा उठ्थ्यो के, हामीहरू हाँस्थ्यो के, नहाँस तिमीहरू भन्थ्यो के। अनि म खानु हुँदैन त मैले भनेपछि खा भने मेरो पालि च्याप समाएर सट्टे। त मलाई पनि अब चिसो भइरहेको, तातो पानी हालेको होस् कि।
तातो भयो होला एकछिन।
या यो कुन साल हो? 38 सालको कुरो, 2080को साल, 1980मा बनाएर छ यो है।
ए हजुर हजुर।
अब त्यो बेला विदेश जाने जतिलाई सबै रातो पासपोर्ट आउने रहेछ।
कूटनैतिक पासपोर्ट होइन? हजुर हजुर।
कुटनैतिक पास मारे पोस्यो, पोसेपछि भोलि जसोबाट चाहिँ नि बिहान चाहिँ परेड गयो, परेडबाट चाहिँ नि आयो 9 बजे, 9 बजे आएर चाहिँ भात खाएर चाहिँ नि 11 बजे सिटी लायो, 11 बजे सिटी लाएर चाहिँ नि टोडी खेल्न पुग्दाखेरि चाहिँ ठुलो ब्ल्याक बोर्ड यसरी भित्तामा राखेको, यसमा चाहिँ नि क ख देखि लिएर क्षेत्रसम्म चाहिँ नि त्यत्रो लेखेर छ है।
अँ, हजुर हजुर। अँ
तिमीले 1 रुपियाँ तलब पनि बढ्यो भने मैले तलब त महिनाको चाहिँ नि 18 रुपियाँ पाउँथ्यो, 19 रुपियाँ भयो, ठिक छ।
अँ अँ
भेनाजुले भन्यो मलाई, भेनाजु त्यो बेला चाहिँ जमदार भइसकेको थियो, हेर कान्छा तिमी चाहिँ नि पल्टनभरिको चाहिँ नि नायकलाई जितेर हल्दार भयो, अब साइरस र सैन्य परेडमा राजाको सेक्युरिटीको लागि चाहिँ नि हल्दार झिक्ने भएको छ, त्यसमा पनि तिमीले नै पड्काउँला जस्तो लाग्छ पो त भने के हो र भेनाजु, हेर्नु नि त।
उम्, उम्,
तर ज्योति दिने म होइन, उसले ज्योति दिने म होइन भनिसक्यो,
अँ,
म होइन भने तँ को हो त?
अँ। उहाँको त्यो भ्रमण गर्ने कारण चाहिँ के रहेछ बुवा?
होइन गाउँ फर्को अभियान भने त्यो गाउँमा चाहिँ नि अब को मान्छेले कस्तो खान्छ, के छ, के कति दुःख पाएको छ, के छ त्यो उसको त्यो सबै।
दुःख के छ?
अनि बडा हाकिमले चाहिँ नि कति को मानिसलाई डाउन गरेको छ, को मानिसलाई चाहिँ नि उ गरेको छ, कसले खानु पाएको छैन, लाउनु पाएको छैन, जग्गाबारी।
जनताको हेर्ने।
अनि यत्तिकै पर राजा कहाँ चाहिँ नि यस्तो भएन उस्तो भएन भनेर आउँथ्यो त।
7 वर्षको उमेरदेखि भेडागोठमा रम्दै लेख बेसी गर्दै कहिले कमला खोज त कहिले गाउँघर त कहिले पिके हिमालको फेदी लामजुरो अर्थात् लम्जे खर्क गर्दै बाल्यकाल बिताएको एउटा अनपढ केटो नेपालका तत्कालीन राजा महेन्द्र र पछि वीरेन्द्रलाई समेत सेवा गर्न दरबार छिरिन्छ भन्ने उहाँले सपनामा पनि सोचेका थिएन रे। आजको अ मोमेन्ट विथ हेमन राईको श्रृङ्खलामा उही व्यक्ति अर्थात् क्याप्टेन श्री तुलबहादुर गुरुङज्यूसँग रमाइलो कुराकानी गर्नेछौँ। अन्तसम्म जोडिरहनुहोस् है त।
यो महेन्द्र सरकारको चाहिँ नि गाउँ फर्को अभियान चाहिँ 2013 सालबाट सुरु भएको।
ए हजुर।
2013 सालमा चाहिँ नि पूर्व पश्चिम चाहिँ नि महेन्द्र पैदल सवारी हुने भन्ने कुरो भएर छ। अब त्यो बेला त म त सिपाही थियो, कालीबहादुरमै, जे होस् रोयल गार्डमै थियो हो नि त
ए हजुर हजुर।
कालीबहादुर। अनि राजाको सवारी पूर्व पश्चिम सवारी हुने भए चाहिँ एउटा कम्पनी कालीबहादुरबाट गोरुबहादुरबाट एउटा कम्पनी चाहिँ त्यो सवारीको साथमा चाहिँ नि खटाउने रहेछ। अनि त्यो बेला सबै जिल्ला जिल्लामा चाहिँ बडा हाकिमको चाहिँ नि व्यवस्था थियो। अहिलेको यो सिडिओ फिडिओ केही थिएन, बडा हाकिमले हाकिम काम गर्दो रहेछ।
ए हजुर हजुर।
म त अब सिपाही थियो, म 12 सालमा भर्ना भएर चाहिँ नि अब 13 सालमा चाहिँ नि म 1 वर्ष मात्रै भएको थियो।
ए हजुर।
अनि सुरुमा महेन्द्रको सवारी चाहिँ पूर्व हुने भयो, पूर्व सवारी हुने भयो।
ए पूर्व हजुर।
अनि पूर्व सवारी हुने भएपछि अनि त कम्पनी सबै कम्पनीबाट चाहिँ नि दुई दुई तिन तिनजना चार चारजना सिपाहीदेखि लिएर नायकले यसमा छान्ने रहेछ। अनि मलाई पनि तिमी पनि महेन्द्र सरकारको सवारी चाहिँ नि पूर्वतिर सवारी हुने हो, तिमी पनि सवारीमा जान्छौ भन्यो। तपाईँहरूले पठाइदिए जान्छु, न जान्दैन नि, म के मेरो खुसीले जाने कुरा होइन भने नि मैले सही कुरा।
हो सही सही।
अनि मैले भने अब मेरो गाउँतिर जाने हो भनेदेखि कहाँ जान्छ महेन्द्र भन्दा अब गाउँ गाउँमा त हमेसा जान्दैन, प्रत्येक चाहिँ नि जिल्लाको चाहिँ नि जहाँ जहाँ बडा हाकिमहरू छ त्यहीँ गएर चाहिँ नि बस्छ, तर ठाउँ ठाउँमा बास बस्दै बस्दै चाहिँ घोडामा सवारी हुन्छ। सारा राजा चाहिँ तिमीहरू चाहिँ झोला त्यहाँ तुम्ले बोकेर राजाको अगाडि पछाडि हिँड्नुपर्छ भने जाने भने मैले जाने, म पनि मेरो गाउँतिर पनि बा जानु पाइन्छ कि बा देख्नु पाइन्छ कि भने लौ भने म पनि पऱ्यो। लौ भोलिबाट चाहिँ सवारी सुरु हुने भन्यो, यहीँबाट चाहिँ पैदल सुरु भयो।
ए पैदलै?
हो, हामी चाहिँ पैदलमा हिँड्ने, राजा गाडी जाने कहाँसम्म चाहिँ गाडी गयो त्यहाँ भोलि जसबाट चाहिँ नि। अनि पिपा गोसाराबाट पिपाहरू चाहिँ 800-900 पिपा चाहिँ नि जान्थ्यो। त्यो पिपाहरूले चाहिँ नि त्यो बाटोमा खाने खाजादेखि खाजा र त्यो सिपाहीहरूको चाहिँ नि गोली गट्ठा, राजाको चाहिँ नि त्यो ओढ्ने ओछ्याउनेहरू, त्यो हरेक चाहिँ सिपाहीहरूले चाहिँ त्यो के अरे पिपाले।
पिपा
अनि त्यो ठाउँ ठाउँमा चाहिँ राजाको चाहिँ पालदेखि लिएर सबैको लागि पाल सबै त्यो 900 जति पिपाहरू खटिन्थ्यो।
बाफ्रे बाफ।
त्यो पिपा गोसाराको अहिले पनि कर्नेलले छ, कर्नेल छ, सबै त्यो आर्मीमा सबै ती पिपा गोसाराले गर्छ। अनि हामी सबै त्यहाँबाट सुरु भयो। यहाँबाट चाहिँ नि हुँदै हुँदै चाहिँ यो चाहिँ नि जाँदा सदरमुकाम चाहिँ बिच बिचमा चाहिँ नि 5 त्यस्तै के हिसाबले गर्दै चाहिँ नि ठाउँ ठाउँ गर्दै गर्दै नि अब यो पूर्वतिरको चाहिँ नि हुँदै हुँदै गएर रामेछापबाट चाहिँ नि हुँदै गएर चाहिँ नि ओखलढुङ्गा, ओखलढुङ्गा पुगेपछि ओखलढुङ्गामा चाहिँ क्याम्प गरेन, रुम्जाटारमा क्याम्प गर्यो।
ए मावलीमा?
मावली, ससुरालीमा।
मावलीमा ससुराली, मावली होइन ससुराली।
हामी त अब त्यो एउटा कम्पनीको 3टा भाग गर्थ्यो। आधी चाहिँ 3 प्लाटुनमा एक प्लाटुन बिहान 4 बजे भात खाएर चाहिँ नि अगाडि जाने, अगाडि गएर चाहिँ नि कुन ठाउँमा राजाको चाहिँ भरे बास बस्ने हो त्यो ठाउँमा गएर चाहिँ नि त्यहाँ चाहिँ नि सबै रेख देख बनाउने ठाउँमा सबै पिपाले गर्थ्यो, आफूले रक्दम गर्ने। त राजाको चाहिँ नि पाल यहाँ बनाउने, जर्नेलहरूको अरू चाहिँ नि यसरी बनाउने, बिचमा राजाको अरू गेटबाट यहाँ यस्तो बनाउने, सबै त्यो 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 गर्थ्यो, गऱ्यो। अनि एक थरी चाहिँ राजाको अगाडि पछाडि चाहिँ हिँड्ने, अनि एक थरी चाहिँ सबभन्दा पछाडि। अनि सबै कोही बिमारी भयो यताउता भयो भने तिनीहरूलाई चाहिँ नि गरेर मान्छे खोजेर बुगाएर भए पनि बेलुका ल्याइपेर भने त्यस्तो गर्थ्यो। त्यस्तो गर्दै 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 कति 13 दिन हो कि 14 दिनमा चाहिँ नि रुम्जाटार पुग्यो। रुम्जाटार पुगेपछि रुम्जाटारको चाहिँ टुँडिखेलमा चाहिँ नि क्याम्प गऱ्यो। क्याम्प गरेपछि अनि त्यहाँ राजाले चाहिँ नि त्यहाँ चाहिँ नि त्यो सबै त्यहाँ कर्मचारीहरूलाई चाहिँ नि अनेक खेल गरायो के। आइमे जतिलाई चाहिँ नि धागो लिएर ऊ वहाँ बस भन्ने, यहाँबाट सियो पुगेर जाने, सियो पुगेर कुदेर गयो। अनि उसले त्यो धागो दिएपछि त्यहाँ सट्ट छिराउनु, कसले छिराउनु सक्छ, जसले पहिला छिरायो त्यो पहिला भयो। आँखा बाँधिदियो, घ्याम्पा राख्यो, खोज्दै गयो घ्याम्पालाई हान्ने। यो हाम्रो बच्चाहरू खेलाउँछ नि त्यो त्यस्तै त्यो विभिन्न चाहिँ नि महेन्द्रले त्यो 5-6 दिन त्यहाँ बस्दाखेरि त्यहाँ
रमाइलो गर्यो,
विभिन्न गराए।
उहाँको त्यो भ्रमण गर्ने कारण चाहिँ के रहेछ बुवा?
होइन, गाउँ फर्को अभियान भने त्यो गाउँमा चाहिँ नि अब को मान्छेले कस्तो खान्छ, के छ, के दुःख पाएको छ, के छ त्यो उसको त्यो सबै अनि बडा हाकिमले चाहिँ नि कति को मानिसलाई डाउन गरेको छ, को मानिसलाई चाहिँ नि उ गरेको छ, कसले खानु पाएको छ छैन, लाउनु पाएको छैन, जग्गाबारी।
दुःख के छ, जनताको।
अनि यत्तिकै पर राजा कहाँ चाहिँ नि यस्तो भएन उस्तो भएन भनेर आउँथ्यो त।
अनि राजाले जनतालाई हेर्थ्यो पनि, केही कुरा गर्थ्यो
गर्थ्यो त। बडा हाकिमलाई चाहिँ नि तिमी यस्तो गरेर तिमी यसो गर यसो गर यसो गर भनेर भन्थ्यो सबै। दिल्ली सवारीमा परेको छ, राजाको सवारीमा, तर मुनि जाने हो, तिमी म सँगै जाउँला भने।
हस् भने। त्यहाँबाट अन्त ऊ त्यो पासपोर्ट त्यहीँ छ। अन्त अब सबै पासपोर्ट बनाउनु पऱ्यो। यताबाट सबभन्दा फेर फर्स्ट भन्ने यो अब यो कुन सालमा, 38 सालको कुरो, 2080को साल, 1980मा बनाएर छ यो।
ए हजुर।
है। अब त्यो बेला विदेश जाने जतिलाई सबै रातो पासपोर्ट आउने रहेछ।
कूटनैतिक पासपोर्ट होइन?
कूटनैतिक पासपोर्ट आयो। त्यहाँबाट अलिअलि तालमसाम गऱ्यो। अब जे भए पनि होटलमा बसेर खाँदा कसरी खाने, चम्चा, अब त्यहाँ त राजादेखि लिएर सबै एउटै उसमा बसेर खानु पऱ्यो नि त है। न त्यहाँ अब त्यो ठुल्ठुलो पार्टीमा सबै बसेर खानुपर्ने र यसरी खानुपर्छ, यसरी खानुपर्छ, बोल्दाखेरि यसरी बोल्नुपर्छ, यस्तो भन्ने कुरोहरू त्यहाँ चाहिँ नि पहिले सबै सिकाए। ल ठिक छ। त्यहाँबाट ठ्याक्कै चाहिँ नि 10 दिनको सवारीमा यहाँबाट चाहिँ नि दिल्ली गयो। दिल्लीबाट अनि त त्यो विभिन्न ठाउँमा गर्दै गर्दै यो आगरा भन्ने यो ठुलो युद्ध भएको ठाउँ, त्यो आगरादेखि लिएर अन्त बम्बईको चाहिँ 6-7 प्रान्त घुमेर आयो।
के फरक हुँदो रहेछ बुवा त्यो भ्रमणमा राजाहरूसँग जाँदा?
हजुर?
राजाहरूसँग भ्रमणमा जाँदा के हुँदो रहेछ त्यस्तो?
होइन,
फरक चाहिँ रमाइलो हुँदो रहेछ।
उनीहरूलाई त्यो अब त्यहाँको राष्ट्रपतिहरूले बोला हुन्छ। अब त्यो के के हुन्छ त्यसमा चाहिँ अब हामीहरूको काम चाहिँ के भने दुई टोली हुन्थ्यो हामी फेरि।
ए हजुर।
सिक्युरिटी चाहिँ एक टोली चाहिँ अब 10 जना चाहिँ नि अफसरसहित 10 जना खट्या छ भनेदेखि 5 जना चाहिँ नि अफसरसहित 5 जना चाहिँ एक हप्ता अगाडि जानुपर्ने।
ए हजुर।
अरू चाहिँ सवारीकै साथमा चाहिँ नि एउटै प्लेनमा जानुपर्ने। अनि त्यो दिल्लीमा जाने बेलामा पनि अनि अब एकजना योगेश्वर भन्ने थियो, ऊ मेजर थियो। अनि उसको चाहिँ नि कमानमा हामी 5 जनालाई चाहिँ सबै कागजपत्र बनाइसकेपछि एक हप्ता अगाडि अनि दिल्ली पुर्यायो। दिल्लीमा गएपछि अशोका होटल भन्ने रहेछ ठुलो, त्यहीँ बन्यो, हाम्रो बस्यो हामी। त्यो बेला खानापिना आउने जाने चाहिँ नि सबै परराष्ट्रले बेहोरिने, कपडाको लागि भनेर चाहिँ नि त्यस बेला 3000 रुपियाँ दिन्थ्यो।
ए।
खानु लाउनु त्यहाँको चाहिँ नि त्यहाँ बस्दा खाँदा होटलमा जे गरे पनि जे खाए पनि त्यो रुममा बसेर खानेकुरो खायो, उनीहरूले चाहिँ बिल ल्याएर दिन्थ्यो। रुम नम्बर ठ्याक्कै राखेर सही गर्दाखेरि पुग्यो।
पुग्यो।
सब हलवाई परराष्ट्रले खाने।
बुवाले अलिकति आफ्नो बाल्य अवस्थाको जन्मथलो, थाँतथलोको बारेमा, कहाँ जन्मिनुभयो, त्यतिखेरको परिस्थिति के कस्तो थियो, अलिकति सुरुदेखि नै, बाल्य अवस्थादेखि नै अलिकति बताइदिनुहोस् न बुवा है।
अब खास गरी मेरो चाहिँ जन्मस्थल सगरमाथा अञ्चल ओखलढुङ्गा जिल्ला, पहिलाको चाहिँ राँगादीप गाविस हो, हाल चाहिँ मोरङ गाउँपालिका वडा नम्बर 8मा सैमल भन्ने गाउँमा म चाहिँ 1993 साल वैशाख 1 गते सोमबार जन्मिएको रहेछ। र मेरो चाहिँ आमा चाहिँ रुम्जाटार मरिया गाउँ, बोजूको नाम थाहा छैन, बाजेको पदमबहादुर हो, पदमबहादुरको छोरी। मेरो बुबा चाहिँ जरसिङ गुरुङ, सैमल गाउँको। मेरो बुवाको चाहिँ भेडागोठ रहेछ, पहिले बाजेको पालोदेखि नै भेडा पालेर रहेछ। मेरो बाउ भेडागोठमा हुँदो रहेछ। अनि 7 वर्षको उमेर होला बुवाले मलाई पनि भेडागोठ लानुभयो।
ए हजुर।
अनि भदौ असोज त्यस्तै होला, अब मलाई त्यो याद। अनि बेलुका आमा र म दिदीहरू सबै गोठमा, कोही कता कोही कता। बेलुका त बुवा थपक्कै घरमा आइपुग्यो।
ए हजुर।
भेडागोठको मान्छे घोडा भेडा छोडेर बाबा आएपछि त आमा र म त दङ पर्ने भयो नि त।
ए हजुर हजुर।
बेलुका फुसुक्क बाउ त गोठमा त्यो घुमडारी, अब भेडा गोठाको चाहिँ ओढ्ने ओछ्याउने भनेको एउटा घुमडारी हो।
अँ अँ।
त्यो घुमडारी र एउटा खास्टो बोकेर बुवा त थपक्कै बेलुका घरभित्र पस्यो।
ए हजुर।
अनि म नि छक्कै परेँ, के हो बाउ त गोठ छोडेर आएछ भने। अनि आमाले के भन्यो भने, अनि यो बुढा गोठ छोडेर के गर्न आएको भने,
अँ
यी तेरो भेडा भनेर यत्रो झोला फालिदियो। अनि आमाले यसो झोला फर्काएर त यति पैसा, बाले त भेडा बेचेर आएर छ।
अँ।
अब त्यो के स्थिति भयो त्यो। अनि बेलुका चाहिँ नि सबै गोठलाहरू पनि सुत्या, गोठला दिनभरि चराएर त्यो भोटेको बारीमा ल्याएर भेडा राखे अरे, बारी मल्नु राखेको सबै जम्मा भयो, खानासाना खाएर सुत्यो। कुकुर पनि छेउछेउमा छ, गोठला पनि छेउमा नै सुत्नु पर्छ, छेउमा नै सुत्नु लगायो गोठला। राति एकै रातमा चाहिँ नि 10वटा भेडा चाहिँ नि बाघले मार्दैछ।
ए हजुर।
त्यो दोष देशा त्यस्तो अचम्म भएको छ। त्यो कुकुरले चाहिँ नि कति थाहा पाउँथ्यो, कुकुरले त्यो भेडा गोठमा त्यो भेडामा उसमा चाहिँ नि कुकुरले त्यो बाघलाई चाहिँ नि छिर्नै दिँदैन थियो।
अँ।
तर त्यो त्यस्तो हुनुलाई रहेछ। अब त्यो कुकुरले पनि थाहा पाइनछ, बगालभित्र पसेछ। अन्त च्याप्पै निमुट्दै फाल्दै निमुट्दै फाल्दै 10वटा भेडा फाल्दैछ, मार्दैछ।
ए हजुर।
अनि बिहान झन् पछि थाहा पाएर अन्त हारो गरेर लखटिछ, अब बाघ गइगयो। अनि भेडा हेर्दाखेरि त फेरि भेडा पनि त्यो ठुलो साँडे के हो, यति सिङ भएको त्यस्तो साँडे दुईवटा मार्दैछ, राम्रो गर्दा 10वटा भेडा भस्सकै मार्दैछ।
हजुर हजुर। हजुर।
अनि त्यो रिसले त बाले त के हेर्छ, भोटेलाई ल अब यस्तो मेरो यो क्षति भयो, यो भेडा म पाल्दिनँ, अब भोटेलाई तिमीहरू भेडा किन्ने हो भनेको।
अँ
अनि भोटेले किन्छौँ हामी भन्छ, पैसा ल्याएर भोटेले दिन्छ। बाबु भोटे सबै सबै कुकुर गोठै भनौँ न, गोठै त्यो डोली त्यो डेली सेली भाँडो कुँडा त्यो सबै जे छ नि कुकुरको भाँडो त्यो सबै भोटेलाई छोडेर त्यो पैसा पवा पारेर आएर छ।
अँ। कति चाहिँ भेडा थियो बुवा त्यतिखेर? भेडा कतिवटा थियो त्यतिखेर?
भेडा थियो झन्डै 90वटा जति थियो, धेरै थियो।
ए धेरै रहेछ नि। ए हजुर हजुर।
20-25वटा त दुधै दुहुनु पर्थ्यो है, त्यस्तो दुध दुहेर चाहिँ नि त्यही दुध चाहिँ नि खाने, त्यही दुधको चाहिँ नि मुही पार्ने सबै सबै त गर्थ्यो।
ए हजुर हजुर। हजुर हजुर।
त्यहाँबाट त अनि म पनि रोएँ, आमा पनि रोएँ बेचेपछि त भेडा बेचिगयो।
भेडा बेचेको कारण।
अनि भुइँजसोबाट अनि गोठमा गयो, त्यो दिदीहरूसँगै दिदीहरूले घाँस ल्याउँथ्यो, म चाहिँ त्यही गाई चराउने यताउता त्यही गर्दा गर्दा एवं रूपले हुँदाखेरि 16-17 वर्ष त्यस्तै चाहिँ नै भइसक्यो त। अनि त्यति भएपछि अब अनि बुवाले फेरि त्यो अब त्यस बेला मलाई थाहा नै थिएन को त। अनि मलाई बिहे गरिदिनु भनेर बुवा चाहिँ हाम्रो गाउँबाट 2 दिनको बाटो मैदल भन्ने ठाउँमा, सोलुखुम्बु जिल्लामा पर्छ मैदल भन्ने है हजुर।
ए हजुर हजुर।
त्यो मैदल भन्नेमा चाहिँ केटी हेर्नु गइछ। म चाहिँ बाउ भेडा गाई गोठमा दिदीहरूसँगै थियो।
ए हजुर।
अनि त्यतिकै थियो। अनि त्यसको उसबाट गर्दै ल्याउँदाखेरि फेरि अब अहिले त के भयो, हरेक चिज चाहिँ नि बाटो गयो, ओखलढुङ्गामै चाहिँ नि सबै नुन तेल चामल सबै। त्यो बेला हाम्रो गाउँतिरको मान्छेहरू सबै माथि भोटे गाउँमा गएर आलु किन्ने, आलु किनेर भारी बोकेर चाहिँ अम्टाइ बजार,
अँ।
अम्टाइ बजारहरूलाई थाहा छ नि त, यो चाहिँ नि कटारी, कटारीमा चाहिँ नि त्यो आलु बोकेर जानुपर्थ्यो।
कटारी। कटारी हजुर।
हाम्रो गाउँबाट जानु 3 दिन, आउनु 3 दिन, 6 दिन लाग्छ।
हजुर। अँ।
कटारी जानुलाई र आउनुलाई 6 दिन लाग्छ।
हजुर।
आलु बोकेर त्यो चाहिँ 3 दिनको 6 दिनको चाहिँ नि रासन पानी ओढ्ने ओछ्याउने बोकेर गएर त्यहाँ चाहिँ नि त्यो ऊँटले ठुलो ठुलो नुन बोकेर ल्याएर त्यहाँ राख्थ्यो। अनि हामीले आलु लगाएपछि त्यो नुन र आलु साट्ने, अनि हामीले ल्याएको आलु उनीहरूले लिने, उनीहरूसँग ल्याएको त्यो नुन जति आउँछ त्यो बोकेर फेरि त्यहाँबाट 3 दिनमा घर आइपुग्थ्यो।
अँ। बुवाको यो अलिक छोराछोरीहरूको बारेमा के बताउनुहोस् न, कता हुनुहुन्छ अहिले, कतिजना छोराहरू, नाता नातिनीहरू?
खासै भन्ने हो भने मेरै चाहिँ नि परिवारमा म 3टा दाजुभाइ, 6 बहिनी दिदी, 6 बहिनी छोरी थियो मेरो दिदीहरू। 6 बहिनी दिदीमा जेठी दिदी 106 वर्ष बाँचेर बित्नुभयो।
आमा।
अनि माइली दिदी छिटै बित्यो, साइली पनि छिटै बित्यो, काइली पनि। कान्छी दिदी हिजो अस्ति भर्खर बित्यो, अन्तरी दिदी अझै छ यहाँ, यहीँ छ फोटो। अन्तरी दिदी अहिले पनि यहाँ माथि धापासीमा छोरी कहाँ बस्छ। अब मेरो 3 भाइमध्येमा अब जेठा त्यही कालीबहारमा जागिरी रहेछ। म 12 सालमा जागिर खान आयो, 13 सालमा दाइ पेन्सनमा निस्क्यो, पेन्सन खाएर बसिरहेको थियो, पछि बित्नुभयो। अनि जेठी भाउजू बित्यो, जेठी भाउजू बितेपछि कान्छी भाउजू बिहे गर्यो, कान्छी भाउजूपट्टिको जेठी भाउजूपट्टिको दुईवटा छोरा थियो, जेठा मेरो मऱ्यो, माइला कलकत्तामा छ कान्छा। अनि अहिले कान्छीपट्टिको एउटा मात्रै छोरा छ, 6 बहिनी छोरी छ। 6 बहिनी छोरीहरू यहीँ काठमाडौँमै छ, कोही कोही गाउँमा छ। एउटा छोरा चाहिँ यहाँ चितवनमा बस्छ, एउटा मात्रै छोरा। अब मेरो यही हो दुईवटा छोरा, कान्छा र जेठा। छोरी एउटा यो कान्छीपट्टिको छोरी वकिल छ।
अहिले दुईवटा छोरा चाहिँ कता बुवाको?
दुईवटा छोरा अब चाहिँ शङ्करको पुरै अस्ट्रेलिया। शङ्कर चाहिँ उयो टिका स्कुलमा पढाएको। त्यो बेला यो टिका स्कुलमा त्यो टिका स्कुलमा कसैले फेरि एसएससी भन्ने पास नगरेर छ। मेरो शङ्कर यहाँ आएर मैले त्यहाँ पढाएपछि त्यहाँ चाहिँ नि शङ्करले चाहिँ नि प्रथम उसमा चाहिँ नि एसएससी पास गर्यो।
श्रेणी।
अनि एसएससी पास गरेको थियो। अनि त्यहाँबाट त एसएससी पास गर्यो। एसएससी पास गरेपछि अनि आर्मीको चाहिँ नि कोटामा चाहिँ नि पढाउनु पाउँथ्यो। त्यो बेला आर्मीको चाहिँ नि कलेज चाहिँ यो भक्तपुरमा पनि थिएन, अहिले त भक्तपुरमा छ, उहाँ चाहिँ उसमा के अरे पोखरामा छ, भीमफेदीमा थियो। अनि मैले चाहिँ नि आर्मीलाई चाहिँ भन्यो, आर्मीलाई चाहिँ निवेदन दियो। अनि भक्त के भीमफेदीमा गएर चाहिँ नि आइएससीमा फर्स्ट भयो त्यहाँ भीमफेदीमा। भीमफेदीमा आइएमा फर्स्ट भएर चाहिँ नि आयो घरमा। अनि यो कोलम्बो प्लान अनुसार श्री पाँचौँ सरकारले चाहिँ विभिन्न देशमा चाहिँ नि पढ्नु पठाउने रहेछ। ल कोलम्बो प्लान अनुसार चाहिँ नि यति प्रतिशत चाहिँ नि आइएससी उसमा चाहिँ यति प्रतिशत ल्याएकोले चाहिँ नि निवेदन दिनु भनेर भनिछ। त्यसले पनि थाहा पाइछ कहाँबाट पनि। अनि यस्तो त भएछ भने जान त कहाँ, अनि त्यो केशर पुस्तकालयमा चाहिँ नि जाँच दिने रहेछ। म पुस्तक जाँच दिनु जान्छु, जा भनेर त जाँच त फास भएछ फेरि त्यहाँनिर। फास भएको त्यहाँबाट त ठ्याक्कै चाहिँ नि उसको इन्डियाको भोपाल युनिभर्सिटीमा चाहिँ नि स्कलरसिप पाइहाल्यो। अनि त्यहाँ गएर चाहिँ नि 6 वर्ष पढ्नु। आउनुसाथ चाहिँ नि अनि यो बुटोल पावर हाउसमा जागिरी भयो। त्यहाँ कति 2-3 महिना कति होल्ड दियो। त्यसपछि यहाँ चाहिँ हिमाल सिमेन्ट कारखाना थियो, त्यहाँबाट यहाँ आएछ चोबारमा यहाँ आयो।
चोबारमा।
म त त्यहाँबाट यहाँ आयो भन्यो त भइछ नि, घरमा बस्नु पाएँ, घरबाट अफिस जानु पाएँ, ठिकै भयो। अन्त 1 महिना है कति भएको थियो, म त हिमाल सिमेन्ट कारखानामा थाहै भइसक्यो भने झन् राम्रै भयो त नि भनेर त फेरि के होटेलले हजुर त्यहाँ तातेलको चाहिँ नि के होटल छ नि, सोल्टी होटलमा।
सोल्टी?
सोल्टी होटलमा पो एउटा चाहिँ नि अङ्ग्रेज रहेछ, त्यसले कहाँबाट फेला परेछ र अनि बेलुका आएर के भन्छ, म त अब सोल्टी होटलमा जाने भयो, त्यहाँ त सोल्टी अनुसार चाहिँ नि क्वार्टर पनि पाउने रहेछ, बस्नु पनि पाउने सबै, त्यहाँ त छोड्नु पऱ्यो भन्छ। हो र भने को रहेछ भन्छ, एउटा अङ्ग्रेजसँग भएको थिएँ, छोड अब छोड्छु भने, ल जा छोड्यो। ए छोडेर अन्त यो 50 सालको कुरो हो। अनि ठुलो छोरी त्यही बेला जन्मिएको हो। अनि यो घर बनिसकेको थियो, एक तला भएको थियो तल। अनि त्यहाँ चाहिँ नि क्वार्टर पायो। अनि बुहारी आमा मेरो बुढी जेठी बुढी सबै गएर त्यहाँ बस्यो। खै 2 वर्ष हो कि कति काम गर्यो। त त्यो अङ्ग्रेजले फेरि कहाँबाट चाहिँ के गरेछ त, ठ्वाक्कै चाइनामा चाहिँ नि होटलमा चाहिँ ऊ गरेछ। अब हामी त सबै परिवारै चाहिँ नि अब चाइना पो जाने भयो भन्छ फेरि। ए बाबा के हो त, कुदिया कुदिया कसरी जाने अब त हो कि पासपोर्ट बनायो, के गर्यो, बुहारीको नि पासपोर्ट बनायो, उसको नि पासपोर्ट बनायो, आमाको नि पासपोर्ट बनायो। आमालाई लिएर सिधै गएर चाहिँ नि 8 वर्ष बस्यो चाइनामा, बुझ्नुभयो? त 8 वर्ष त्यहाँ बसिरहेको थियो। फेरि कसै कहाँबाट थाहा पाएछ र अन्त चाहिँ नि अस्ट्रेलियामा चाहिँ नि मेकानिकल इन्जिनियर मगाएर छ त्यहाँ होटलले, त्यहाँ चाहिँ नि निवेदन दिएछ, मान्छे चाइनामा उहाँ पिआर दिएछ। ल तँले त पिआर भइसक्यो, तँ एक बाजी तुरुन्तै आइज भनेर भनिछ। त्यहाँबाट बुहारी र आमा चाहिँलाई यहाँ ल्याइराखेर बुहारी र ऊ चाहिँ फेरि अस्ट्रेलिया गएर एक हप्ता बसेर त्यहाँ होटलमा चाहिँ नि हाजिर भएर एक हप्ता बसेर अनि गएर अनि वहाँबाट चाहिँ नि आएर अस्ट्रेलियामा बसेको, अहिले अस्ट्रेलियाको अस्ट्रेलिया छ।
बुवा, अब जेठा छोराको कुरा गरौँ न, जेठा कि कान्छा पो?
हजुर,
जेठा कि कान्छा पो अर्को छोरा?
कान्छाको त्यो अब कान्छा चाहिँ कान्छा यहीँ नेपाली आर्मीमा, नेपाल आर्मीमै मेजर भएको थियो।
ए हजुर।
उसलाई जागिर छोडेर चाहिँ नि बुहारी हङकङको आइडीवाला हो।
ए।
अनि बुहारी हङकङमा थियो, जागिर छोडेर हङकङ गयो, हङकङमा 3 वर्ष बस्यो। अनि फेरि दाइले चाहिँ नि अस्ट्रेलियामा बोलायो, तँ आइज यहाँ, यहाँ चाहिँ नि पढ्नु अनि यहीँ काम पाउँछौ भनेछ। त्यहाँबाट अस्ट्रेलिया गयो। अस्ट्रेलिया गएर 2 वर्ष पढ्यो। अनि 2 वर्ष पढाएपछि अनि 1 वर्ष काम गर्यो। काम चाहिँ के भने यो टाइल लगाउने, टाइल लगाउने काम। राम्रो एउटा गाडी किनेको थियो, गाडीमा सबै सामान हाल्यो, हिँड्यो, एक ठाउँ काम गर्यो, काम गर्दा गर्दै अर्को ठाउँ, एक दिनमा 3-4 ठाउँ काम गर्नुपर्ने, राम्रो थियो। अनि बुहारी हङकङमा थियो, बुहारी चाहिँ युके गएछ। युके गएपछि अनि मैले बुहारीलाई के भन्यो भने, अब तिमी चाहिँ नि युकेको चाहिँ नि पासपोर्ट भएको मान्छे अस्ट्रेलियामा बस्या नि पाउने, युकेमा बस्या नि पाउने। त मेरो छोरा यहीँ अस्ट्रेलियामा छ, त्यस्तो राम्रो जागिर पढेर त्यस्तो राम्रो जागिर पाएको छ, तिमी पनि आएर अस्ट्रेलिया बस भनेको बुहारी पटक्कै मानेन। अनि पछि छोरा त्यहाँको जागिर छोडेर गयो, अहिले युकेमै छ। र त्यहाँ ठिकै छ, घर किनेको छ, जग्गा यो गाडी किनेको छ। छोरा छैन, 3टा छोरी छ। जेठी ब्याचलर गरेर अहिले चार्टर एकाउन्टेन्ट गर्दैछ, काम पनि गर्दैछ।
ए।
माइली चाहिँ नर्स भएको छ। कान्छी चाहिँ अहिले 12 पढ्दैछ।
ए।
ती छ, ठिकै छ।
कस्तो छ त बुवालाई अब छोराहरू सबै बाहिर अस्ट्रेलिया, युके, कस्तो लाग्छ त अहिले एक्लै यता हुनुहुन्छ?
अब के अब हेर्नुहोस्, अस्ट्रेलिया गयो, अस्ट्रेलिया पनि आउने जाने कति गयो, कति वर्ष पटक गयो, कति पटक।
बोलाउँछ होला नि त उतै बस्नलाई।
युके चाहिँ एकै बाजी गएर 5 महिना बस्यो।
ए,
त्यहाँदेखि अब फेरि जाँदाखेरि पनि
उतै गएर बस्न मन लाग्दैन बुवालाई?
होइन, मलाई कस्तो लाग्यो भने मैले मेरो देशको लागि चाहिँ जेसुकै होस् मैले देशको सेवा त गरेँ नि, 41 वर्षसम्म चाहिँ नि देशको सेवा गऱ्यो। मलाई चाहिँ नि केही कुरोको अभाव छैन, मलाई दुःख खानु लाउनुको लागि मलाई केही दुःख छैन, ए रोगको मात्रै कुरा हो।
हजुर हजुर।
त्यस कारणले सकेसम्म आफ्नै देशमा चाहिँ नि बस्ने।
प्रभु येशू ख्रीष्टलाई चाहिँ कसरी बुवाले ग्रहण, कहाँ कसरी चिन्नुभयो, प्रभु येशू ख्रीष्टको बारेमा कहाँ सुन्नुभयो, त्यो बारेमा केही अलिक बताउनु न त बुवा।
मेरो कान्छी नातिनी, अस्ट्रेलियामा हुने कान्छी नातिनी सम्पदा भन्छ,
हजुर।
ऊ चाहिँ सानैदेखि चाहिँ नि यसमा लागेर छ।
ए।
सधैँ चाहिँ नि चर्चमा जाने, अनि बिहान बेलुका पनि पढेर आएपछि, स्कुलबाट आएपछि पनि पढिरहने। फेरि ऊ यहाँ अलिअलि क ख नेपाली पढाएको, अनि उता गएपछि त्यो क ख पनि उसले बिर्स्यो। बोल्नु चाहिँ अप्ठ्यारो गरेर नेपाली सबै बोल्छ, तर ऊ नेपाली चाहिँ अलि गर्दैन, ऊ नेपाली पढ्नु जान्दैन। अनि त्यस्तो त म टाइम टाइममा जान्थेँ यहाँबाट, ऊ त्यही गर्थ्यो। अनि आमा बाउले नि मेरो कान्छी छोरी अब यो धर्ममा लाग्यो, के गर्ने होला यस्तो भन्थ्यो। त मैले भने अब उसलाई चाहिँ नि अब जे इच्छा लाग्छ त्यो गर्ने, उसलाई त्यही धर्म लाग्छ भने त्यो धर्म छोडेर यो अर्को धर्ममा जा भन्नु भएन त, जुन धर्म भने एउटा धर्म मान्ने हो भयो नि त, के त भन्थे। अनि बाजे तपाईँलाई चाहिँ म ऊ गर्छु भन्थे, गएर चाहिँ मलाई चाहिँ नि के गर्थ्यो यसो हेऱ्यो, सबै नेपालीमा थिएन, अङ्ग्रेजीमै पढ्थ्यो उसको यत्रो, यसो हेरेको त नेपालीमा बाइबल भनेर लेखाएको छ, त्यो पढ्थ्यो उसले, त्यस्तै थियो। यहीँबाट यो हाम्रो खरेल भन्ने छ
चेत खरेल।
हो, त्यो खरेलले चलाउँछ नि, विभिन्न देशमा नि घुम्ने रहेछ नि।
हजुर हजुर।
त्यो खरेल यहाँबाट चाहिँ घुम्दै घुम्दै अस्ट्रेलिया पुगेर छ। अस्ट्रेलिया आएछ, त्यहाँ चाहिँ पत्रिकामा चाहिँ नि सबैले चाहिँ नि यस्तो मान्छे आएको छ रे, त्यो यो कान नसुन्ने आँखा नदेख्ने केलाई चाहिँ भनेर हाम्रो बुहारीले कुरा गर्यो। नेपालबाट भने खरेल आउँछ अरे चाहिँ त्यस्तो भन्यो। कहाँ भनेको यो ठाउँमा भने त बेलुका गाडीमा लगाएर चाहिँ छोरा म अरू 3-4 जना मान्छे त्यो नातिनी सबै गयो। त्यो खरेलले अन्त त्यहाँ त सबै धुमधाम गऱ्यो। त्यो बेला नि मेरो कान त सुन्दैन थियो, म ऊ चाहिँ हो त्यो कान नसुन्ने भएको म 2069 सालदेखि कान नसुन्ने नि त्यसै गऱ्यो। अनि त्यही खरेलले पनि यो कान सुन्छ रे भनेर आएर यहाँ चाहिँ त्यो सबै भुवन पोत्ने यताउता भयो, त्यही भेट्यो। है त कहिले आएको त भने भयो 1 महिना 2 महिना भने त्यत्तिकै नेपाली बाइबल पायो, त्यहाँ एकजनाले ल्याइदियो, त्यो बाइबल पढेँ मैले। त्यो बाइबल पढ्दै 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 जाँदाखेरि ए यस्तो पो रहेछ त। अनि झन् पढ्यो झन् पढ्नु मन लाग्ने, जोनसुकै चाहिँ पढाए पनि पढ्नै मन लाग्ने, पढी पढौँ लाग्ने, यस्तो भयो। त्यो भजन सङ्ग्रहहरू त 1देखि लिएर त्यो 50सम्म चाहिँ पढ्थ्यो। जुनैमा पनि केही न केही कुरोहरू पाएँ मैले। यस्तो पो रहेछ, यो त के हो त, यो सत्य हो कि असत्य हो भनेर यो दुनियाँ संसारले यस्तो मैले धेरै अध्ययन गरेँ।
ए।
अनि त्यो हुँदा हुँदा पोहोर परार साल जाँदा त छोरा बुहारी पनि त्यसैमा पो लागिसकेको छ। अनि छोरा बुहारी पनि त्यसमा लाग्यो त अब चाहिँ त म त्यसै लाग्नु परेको। जयकुमार भन्ने सुनार हाम्रै उतैतिर 2 वर्ष 2 महिना दुई त्यसले अनि त्यो चाहिँ नि मास्टर भएर त्यसले गर्थ्यो। अरू अरू पनि थियो मास्टर। अनि तिनीहरू झगडा भएपछि छुट्यो। अहिले छुटेर त्यो त जयकुमारले त्यो चलाउँछ। अनि त्यो त बनाउला। अन्त मैले लाख रुपियाँ दिएँ, लाख रुपियाँ दियो। अनि आज त्यहाँ अन्त त्यो हालेर त्यो सञ्चालन गऱ्यो। अहिले त्यो चलिरहेछ।
चर्च।
चलिरहेको त्यो चर्च चलिरहेछ। चलिरहेछ। अब अहिले त धेरै हुँदैन मान्छे, त्यही शनिबार दिन बढीमा 40 जनासम्म हुन्छ। तर त उसँग छुटेर जानेको चाहिँ शनिबार दिन 100सम्म हुन्छ अरे।
बुवालाई के कुराले चाहिँ यो अब नातिनी आयो प्रभुमा भन्नुभयो होइन, सानोमा नातिनी अस्ट्रेलियामा नातिनी आएको, नातिनी चाहिँ क्रिस्चियनमा थियो भन्नुभयो नि, बुवालाई चाहिँ के कुराले चाहिँ प्रभु येशू ख्रीष्टमा आउनुभयो त? के के कुरा मन पर्यो?
अब त्यो मैले बाइबल पढ्यो, बाइबल पढाएपछि सबै कुरो मैले हेर्दै जाँदाखेरि हेर्दै हेर्दै गयो, पढ्दै जाँदाखेरि।
किनकि बुवा त पहिला बुद्धिस्ट हुनुहुन्थ्यो क्यार?
हजुर?
बुवा त पहिला बुद्धिस्ट हुनुहुन्थ्यो नि त, बुद्ध धर्म मान्नुहुन्थ्यो होइन पहिला?
होइन, हामी त बुद्ध धर्म भने पनि पहिला त हामी त बुद्ध धर्म पनि भन्नुहुन्थ्यो। अब हामी चाहिँ नि के धर्म के धर्म अब चाहिँ त्यस्तो। अनि मेरै नाति चाहिँ अब लामा भएर आएछ कि, हामीहरूले पढ्नु पठाएर लामा भएर आएछ, लामा भएको छ। अनि हामीहरूको बिहे दान यताउता चाहिँ नि त्यो चाहिँ नि ऊ पनि त्यो लामाले गर्छ, त्यस्तो गर्थ्यो। अनि मैले यसो गरेँ यो अनि त्यो यो जब यो पढाएपछि मैले यसो विचार गरेँ त संसारमा ज्योति भन्ने त मैले त हामीले त के विचार थियो भने यही चाहिँ नि बुद्धले चाहिँ नि ज्योति प्राप्त गरेर संसारलाई चाहिँ नि त्यो बाँडेर यो जो बुद्ध यस्तो चाहिँ नि प्रख्यात भएको भए त त्यो होइन पो रहेछ त। ज्योति त ईश्वरले पो गरिरहेछ त। त्यो पाएपछि त म त अन्त यो त यो बुद्ध त चाहिँ पथ प्रदर्शक मात्रै त रहेछ नि। ज्योतिले चाहिँ नि ज्योतिको चाहिँ नि पथ प्रदर्शकलाई चाहिँ नि प्रचार गरेर हिँड्ने हिँड्ने त रहेछ नि। अब ठिक यही धर्ममा लाग्छु। अब कुनै मन्दिरमा गएर पैसा चढाउनु नपर्ने, अस्तित्व चढाउनु नपर्ने, पूजा गर्नु पनि नपर्ने, घरमा बसेर प्रार्थना गरे भयो। अब जे पाए त्यही खानु पनि नहुने,
नपर्ने।
नपर्ने। जहाँ रक्सी चाहिँ नि त्यो चिज नखा भनेर त्यो नखा पनि भएको छ। ए मैले जाँड रक्सी खान्थेँ, यो भएको यो भएदेखिको मैले जाँड रक्सी भन्ने मुखमा हाले पनि छैन। अब छोराबुहारी पनि लागेँ, म पनि लागेँ। अब यही परमेश्वरको चाहिँ नि अब यही।
यहाँ आइसके पछाडि बुवालाई कस्तो छ? सन्तुष्टि छ, आनन्द छ?
अनि सन्तोषै छ मलाई चाहिँ नि।
हजुर।
अब एउटा के भनेदेखि यो कलियुग हो। हो यो।
हजुर हजुर।
अब सत्ययुगमा चाहिँ सबै ढुङ्गा नाच यो सबै बोल्थे, सबै हेर्थे, सबै गर्थे। अब अहिले चाहिँ अब यो बोल्ने भएकै यो हामी यो मानिस हो, यो हामी यो पापी मानिस, यो पापले चाहिँ नि अनेक गर्छ मानिसले है। तर अब हुनु त अस्ति अस्ट्रेलियामा चाहिँ त्यहाँ कुरा पनि भयो। अब संसारमा चाहिँ नि 3 खण्डमा 2 खण्ड त चाहिँ नि यो यीशु धर्म मान्ने मान्छे चाहिँ नि भइसकेको छ भनेर त्यहाँको मान्छेले पनि भन्यो। त्यहाँ मेरो भतिजा कर्नेल छ, त्यो कर्नेलको छोरा त्यहीँ छ अहिले हाम्रो छोरा, त्यसले पनि भन्यो अब जुनसुकै चाहिँ गाउँमा जाऊ, जुनसुकै चाहिँ उसमा जाऊ, त्यही परमेश्वरको माया छ, बरङ बरङ ताली बजाएको छ, नाचेको छ, गीत गाएको छ, त्यही गरेछ। अनि बिहेमा पनि त्यही, जङ्गलमा घाँस कराउनेले पनि त्यही, गाउनेले पनि त्यही, नाच्नेले पनि त्यही। आखिर त मान्नुपर्ने सबभन्दा चाहिँ सजिलो परमेश्वर त यो पो रहेछ भनेर म यसमा लागेँ। तर मान्छेले के भनेको थियो भने मेरो समितिले चाहिँ, समितिबाट म चाहिँ फेरि अलिकति ऊ भयो।
ए।
मेरो यही समितिमा मैले यत्रो 5 लाख रुपियाँको त मैले यी अक्षय कोष खडा गरिदिएको छु है। मलाई चाहिँ अब अरू के छ त, मलाई खानु पुगेको छ, लाउनु पुगेको छ, आनन्द छ।
मनको शान्ति हो होइन?
अब आखिर यो भन्ने हो भनेदेखि चाहिँ त्यो परमेश्वर कहाँ छ त? के ऊ यहाँ माथिबाट आउँछ त? यहीँ त छ नि परमेश्वर, हो कि होइन? हजुर के हो हजुरको विचार यो हो कि होइन? त्यही भएर मैले चाहिँ अनि अब सब त्याग गरेर म यही अब बाँच्नु चाहिँ यही धर्ममा लागेको हो।
यो नारायणहिटी आइसके पछाडि बुवाको जुन तालिम चल्यो नि नारायणहिटीमा होइन, त्यो तालिमको बारेमा अलिक बताउनुहोस् न।
9 महिना चाहिँ रौरुक तालिमै गर्नुपर्ने छ।
ए हजुर, 9 महिना।
9 महिना।
हजुर।
9 महिनामा अब त्यो कोही बेला त्यो यो ठुल्ठुलो चाहिँ जड्नेहरूको कर्नेहरूको घर सर बनाएको छ भने त्यहाँ चाहिँ नि काम गर्नु पनि जाने, दिउँसो चाहिँ बिहान बेलुका चाहिँ तालिम सुरु गर्थ्यो।
ए हजुर। हजुर।
त्यही तालिम गर्दै गर्दै गएपछि त्यही हो, अब नारायण पोस्यो, पोसेपछि भोलि जसोबाट चाहिँ नि बिहान चाहिँ परेड गयो, परेडबाट चाहिँ नि आयो 9 बजे, 9 बजे आएर चाहिँ भात खाएर चाहिँ नि 11 बजे सिटी लगायो, 11 बजे सिटी लगाएर चाहिँ नि टुडी खेल्न पुग्दाखेरि चाहिँ ठुलो ब्ल्याक बोर्ड यसरी भित्तामा राखेको, त्यसमा चाहिँ नि क ख देखि लिएर क्षेत्रसम्म चाहिँ नि त्यत्रो लेखेर छ।
हजुर हजुर।
है। अनि मलाई भेनाजुले चाहिँ नि एउटा चाहिँ नि कपी र कलम ल्याइदिएको थियो। अनि म त यसो हेरेँ, म त छक्कै पऱ्यो। त्यो पूर्वेलीहरू त सबै चाहिँ त्यो क ख तलदेखि माथि माथिसम्म तलसम्म त्यो पश्चिमाले सबै जान्दो रहेछ सबै है।
हजुर।
अब मलाई त अब त्यो त अचम्म भइगयो नि। अनि म त छक्कै पऱ्यो। अनि जानी नजानी त्यो क ख त्यो लेख्यो अलिअलि। त्यहाँदेखि त मलाई त एकदम मनमा के लाग्यो भने अरे अब म कसरी चाहिँ नि यो यिनीहरू सरह हुने त म अब भने मलाई अलिकति इख लाग्यो कि, अब इख लाग्यो।
ए हजुर।
त्यहाँबाट त अनि त ठिकै छ। त्यही भएर त्यो बेलुकातिर पनि खानासाना खाएपछि सबै सुत्थ्यो। म चाहिँ त्यो जानी नजानी त्यो क ख चाहिँ लेख्थेँ, तलबाट माथि चाहिँ नि त्यसो गर्दा गर्दा त्यो एवं त्यसो गर्दै गएपछि अब चाहिँ नि 2 महिनापछि चाहिँ नि एउटा आरटी क्लास भन्ने जाँच लिँदो रहेछ। त्यो क ख त्यो क का के को त्यो बाह्रखरी सबै जानिसकेपछि र त्यो जम्मा के अरे हिसाबमा चाहिँ नि जम्मा गर्ने अनि घटाउने अनि त्यो जानिसकेपछि चाहिँ र अनि आफ्नो नाम लेख्ने, अर्को नाम लेखेका नाम चाहिँ आफूले बुझ्ने, त्यस्तो त्यो जानिसकेपछि त्यसलाई आरटी क्लास भन्दो रहेछ। त्यो आरटी क्लास भन्ने पास गरेपछि चाहिँ 1 रुपियाँ पैसा पनि बढ्दो रहेछ फेरि। अनि त्यो गऱ्यो, त्यो गरेपछि ल तिमी आरटी क्लास पास भयो, तिमीले 1 रुपियाँ तलब पनि बढ्यो भन्यो। मैले तलब त महिनाको चाहिँ नि 18 रुपियाँ पाउँथ्यो, 19 रुपियाँ भयो, ठिक छ। त्यो एवं रूपले त्यहाँबाट त अनि त्यसो गर्दै गएपछि त अनि त्यो तालिम त्यो गर्दै गएपछि अनि यो त्यो इन्डियाबाट चाहिँ नि अब अफसरदेखि लिएर सुबेदार जमदारहरू आएको, तिनीहरूले सबै तालिम गराउने, सबै अङ्ग्रेजीमा तालिम गराउने है, अङ्ग्रेजीमा सबै गर्ने गएको थियो। त्यसले गर्दाखेरि मलाई अलिअलि त्यो उसमा पनि सजिलो भयो कि छिटो हिँड ढिलो हिँड भनेर क्विटमा राइट टर्न लेफ्ट टर्न भन्ने, त्यो दाहिने फर्की बायाँ फर्की सबै सबै अङ्ग्रेजीमा हुने भएपछि त्यस्तो हुँदै जाँदाखेरि अनि पछि अनि त्यही चाहिँ नि इन्डियाबाट आएको चाहिँ मास्टरहरूले क्लास ट्रेनिङ भन्ने दुईवटा कम्पनीलाई तालिम गरायो।
हजुर।
त्यो तालिम गराएपछि त्यो तालिममा पनि पऱ्यो म। अनि त्यो सबै जान्यो नि त, अब हाई हतियारदेखि लिएर सबै हेर्ने कुराकानी यताउता लडाइँमा के गर्नुपर्छ, लडाइँमा कसरी लड्नुपर्छ, दुश्मनलाई कसरी के गर्ने हो भन्ने कुरो सबै सिकाउँदो रहेछ।
हजुर हजुर।
त्यसो गर्दै जाँदाखेरि नभन्दै त्यो गर्छ। तर एवं रूपले हुँदै जाँदा पनि अब त्यो म चाहिँ अनि त्यसपछि अनि थर्ड क्लास भन्ने पास गऱ्यो। थर्ड क्लास पास भएपछि चाहिँ नेपाल सरकारको चाहिँ नि विद्यालय सरह चाहिँ नि 8 क्लासको सर्टिफिकेट पाउने रहेछ।
ए, त्यतिखेर त श्री 5 को सरकार।
8 क्लासको सर्टिफिकेट चाहिँ नि पाएँ मैले। 8 क्लासको सर्टिफिकेट पाएपछि अनि म त त्यो पश्चिमाले सर नै भएको त्यहाँबाट त है।
8।
त्यही पश्चिमाले तिनीहरूले पनि त्यही थर्ड क्लास पास गरेको, मैले पनि थर्ड क्लास पास गरेको। अनि त्यहाँबाट तालिम ट्यालिम यता दौडिनु दौडिने गर्नेमा तिनीहरूलाई मैले जित्यो हगि। त्यो चाहिँ नि बिम गर्ने, त्यस्तो गर्ने, त्यो गर्नेमा पनि उनीहरूले 50 गरे पनि 100 गरिदिन्थ्यो हगि, त्यस्तो गर्नुहुन्थ्यो।
ए
अनि तिनीहरू यो पूर्वेली च्याख्लेले हामीलाई जित्नु लाग्यो भन्थ्यो है। अनि पूर्वेली च्याख्लेले देख्दा भोलि पर्सि भन्दै गएँ नि मैले। तैपनि चाहिँ नि अब 9 वर्ष त म सिपाहीमा बसेँ नि त।
हजुर हजुर।
9 वर्षपछि अनि त्यो चित्रबहादुर जर्नेल भन्ने थियो, त्यसले चाहिँ नि मलाई खुब चाहिँ नि उ गरेको छ। अनि मलाई चाहिँ नि यो सेक्सन लिडिङ भन्ने कोर्समा चाहिँ नि मलाई पठायो।
ए हजुर।
4 महिना सेक्सन लिडिङ कोर्स गरेर आएपछि त्यही जर्नेलले मलाई चाहिँ नि लेस नाइदियो।
ए हजुर।
लेस नाइदियो, एउटा लेस नाइ एउटा बिल्ला खायो। अनि त्यसको चाहिँ नि 6 महिनापछि चाहिँ नि 2टा बिल्ला भयो।
नायक।
अनि नायक भयो। त्यहाँबाट त म त चाहिँ नि रौरू ट्रेनिङ सेन्टरको चाहिँ नि इन्स्ट्रक्टरमा पठायो मलाई त।
ए हजुर।
ल, किनभने बाहिर तालिम गरेर आयो, हाई हत्या चाहिँ नि त्यो चाहिँ नि विभिन्न चाहिँ नि आफूले चलाउने त्यो पल्टनमा भएको हतियारहरूको सबै त्यो सबै सिकाउनु पर्ने, लडाइँमा यसो गर्नुपर्छ उसो गर्नुपर्छ, त्यो सबै त्यो जानेपछि त्यो अरूभन्दा म भएको चाहिँ मलाई त्यो अरू भर्ना भएको नयाँ भर्ना हुनेलाई सबै सिकाउनेमा मलाई राख्थ्यो।
ए हजुर हजुर।
एकदम त्यस्तै थियो, त्यत्तिकै चलिरहेको थियो। ठ्याक्कै 26 सालमा,
ए
26 सालमा त्यो नायक भएको 2 वर्ष भएको थियो होला। अनि एउटा चाहिँ नि हलदार खाली भएको छ।
ए हजुर।
पल्टनमा, पुरो पल्टनमा एउटा हलदार खाली भएछ। अनि त्यो बेला चाहिँ एउटा रत्नबहादुर भन्ने पश्चिमकै चाहिँ नि क्याप्टेन थियो।
ए हजुर।
त्यसले ऐटन काम गर्थ्यो।
हजुर।
अनि जुद्धबहादुर भन्ने चाहिँ कर्नेल थियो। अब एउटा हलदार खाली भयो यत्रो पल्टनमा, त्यो एउटा हलदार नि खाली किन राख्ने, हलदार बनाउनु पर्यो। लो सबै सबै पल्टनको चाहिँ नि नायकहरूको चाहिँ नि उन गर्नु भनेर भनेछ। अनि सबै गरिछ। गर्दाखेरि त उता चाहिँ नि पढाइमा पनि चाहिँ नि सेकेन्ड क्लास पास गरेको छ, 3-4 कोर्स पनि गरेको, डोरी तान्नेमा पनि, रसी के फुटबलमा पनि, फेरि रौरू ट्रेनिङ सेन्टरको पनि चाहिँ नि इन्स्ट्रक्टर भइसकेको। त्यसो गर्दा त त्यत्रो पल्टनबाट चाहिँ नि एकजना हलदार बनाउनु पर्ने त मै सबै मै सर सबै नायकलाई त सबै मैले पो छिमेछ। अन्त ठ्याक्कै बेलुका चाहिँ नि रोलकाल भयो। रोलकालमा चाहिँ नि जाँदाखेरि अनि हलदार मेजरले तुलबहादुर भने, सर भने, तिमी त अब हाम्रो कालीबहादुर पल्टनको नायक जति 59 जना नायक रहेछ जम्मा त्यो बेला, 59 जना नायकलाई चाहिँ नि जितेर तिमी त भोलि हलदार हुँदैछ भनेर भन्यो। हो र भने सबैले त्यही बेला तालिम दियो। नभन्दै भोलि त चाहिँ नि 10 बजे पुरो ड्रेस लाएर कर्नेलको चाहिँ कर्साबको गेट क्वार्टर अगाडि अफिसमा आउनु भन्यो। लुगा लाएर गयो। त्यो जुद्धबहादुर कर्नेलले हलदार फ्याट्टै लगाइदियो, हलदार भइगयो। सबै मभन्दा कैयौँ सिनियर नायकहरू सब दङ परे।
च्याख्ले भन्नेहरू।
च्याख्ले ती पनि च्याख्लेले चाहिँ नि लुडाइदिएको।
च्याख्ले भन्नेहरू त घिस्रिक्क भयो।
अनि त्यो बेला च्याख्ले भएर सिद्धिहाल्यो। अनि वीरेन्द्र सरकारको चाहिँ सेक्युरिटीको लागि चाहिँ नि अब कालीबारबाट 20, गोरुबहादुरबाट 20 मान्छे छनौट हुने भएको छ भनेर त्यस्तो भएर छ। अन्त हवलदार चाहिँ नि कालीबारबाट दुईवटा, गोरुबहादुरबाट दुईवटा भन्ने रहेछ। अनि त भेनाजुले भन्यो मलाई, भेनाजु त्यो बेला चाहिँ जमदार भइसकेको थियो। हेर कान्छा, तिमी चाहिँ नि पल्टनभरिको चाहिँ नि नायकलाई जितेर हवलदार भयो। अब साइरस र सैन्य परेडमा राजाको सेक्युरिटीको लागि चाहिँ नि हवलदार झिक्ने भएको छ, त्यसमा पनि तिमीले नै पड्काउँला जस्तो लाग्छ पो त भने के हो र भेनाजु, हेर्नु नि त। अब के भन्ने, मेरो सबै अरू भन्दाखेरि मेरो हरेक चिजमा ऊ थियो नि त। अनि भोलि सबै टुँडिखेलमा बिहान चाहिँ नि 7 बजे टुँडिखेलमा सब मान्छे जम्मा गर्नु भने दुईवटा पल्टनको मान्छे जम्मा भएको थियो। अनि एडिसीबाट चाहिँ नि त्यो जर्नेल 4-5 जना जर्नेलहरू सबै हातमा चाहिँ नि फैल लिएर चाहिँ नि आए है। हेर्दै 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 आए हेडक्वार्टर। अनि ABCD जब 5वटा पल्टन हुन्छ एउटा पल्टनमा, म चाहिँ डी कम्पनीको थियो। अनि वल्लो छेउबाट हेर्दै हेर्दै हेडक्वार्टरबाट हेर्दै हेर्दै हाम्रो डी कम्पनी सबैभन्दा पल्लो छेउमा थियो। हेर्दै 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 आयो त्यो चुतुरबहादुर कर्णलको। मलाई त्यो विश्वास चाहिँ मलाई कोर्समा पठाउने पनि यही जर्नल हो, मलाई चाहिँ लेसनाइदिने पनि यही जर्नल हो, यही जर्नलले मलाई चाहिँ नि यसमा पनि कस्तो भने मनमा त त्यो थियो कि मलाई। नभए हेर्दै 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 आयो, त्यहाँ पछि त मेरो म टक्कै उभिरहेको थियो। ओइ तुलबहादुर सर अगाडि निस्कि भने ड्याक ड्याक अगाडि निस्किहाल्यो, ठ्याक्कै सलाम पऱ्यो लोज्जा। कालीबारमा दुईवटा हवलदार, गोरुबाट दुईवटा हवलदार लिन एक नम्बरमा त मै झिकिगयो है।
हजुर।
अनि त्यहाँबाट फेरि उता हेर्दै गयो बी कम्पनीमा चाहिँ नि त्यो सी कम्पनीमा चाहिँ त्यो यो सिग्रेतिरको नेत्रबहादुर भन्ने हवलदार थियो। त्यहाँ डी कम्पनी अन्तिममा मलाई हेऱ्यो, मलाई झिक्यो, फर्केर फेरि हेर्दै गएपछि सी कम्पनीमा पुगेपछि त्यो नेत्रबहादुर भन्नेले चाहिँ त्यो उजी सब मेसिन गन चाहिँ सुरुमा उसले सिकेको थियो कि। यो चाहिँ नि विजेश्वर प्रसाद कोइराला चाहिँ नि 2017 सालमा प्रधानमन्त्री हुँदाखेरि प्रधानमन्त्री भएर यो अहिले गो परराष्ट्र मन्त्रालय बसेको छ नि त्यहाँ, त्यहीँ बसेको त्यो। त्यसले चाहिँ यो उजी सब मेसिन गन भन्ने चाहिँ इजरायलबाट चाहिँ नि ल्याएर छ। त्यो चाहिँ अनि पछि त्यो ऊ प्रधानमन्त्री भएपछि त्यसले चाहिँ सरकारलाई उसले व्यक्तिगत ल्यायो। अनि उसले चाहिँ अब के भयो, ऊ प्रधानमन्त्री भयो, अब फेरि उसले राखेर भने त उसलाई त फेरि पौडिने भयो, हतियार त्यसले राख्नु पाउँदैन नि त व्यक्तिले त। त्यो पनि फेरि एउटा अटोमेटिक हतियार, त्यो हतियार। अनि त्यो चाहिँ सरकारलाई आर्मी सरकारलाई बुझाएपछि आर्मीबाट चाहिँ त्यो हतियार चाहिँ त्यो हाम्रो नेत्रबहादुरले सुरुमा चाहिँ नि सिकाएको थियो। अनि तिमीले मेसिन गन तिमीले सिकाएको यो हो भनेर भन्यो। त्यो नेत्रबहादुर सोच्यो हो भने ल त्यसलाई हानिगयो। अनि कालीबाबाट दुईवटा हवलदार लिनुपर्ने लिइहाल्यो।
हजुर हजुर।
अनि गोरुबहादुरबाट एउटा चाहिँ आइए पास गरेको थियो एकजना मगर, आइए पास गरेको थियो, त्यसलाई लियो। एकजना चाहिँ त्यो मास्टरी काम गर्थ्यो चाहिँ नि हतियारको, त्यसलाई लिएर चारजना हवलदार, गोरुबहादुरबाट चारजना, कालीबाट चारजना, दुई दुईजना चारजना हवलदार ल्याएपछि अरू चाहिँ उनीहरूले नै तपाईँहरूले सबै मिलाउनु भनेर चाहिँ नि सबै कमान्डिङलाई दियो। अनि त्यहाँ पनि च्याख्लेले फेरि खाइ, च्याख्लेले त फेरि पश्चिमाले त फेरि त्यत्तिकै थियो।
यो चाहिँ हाम्रो महेन्द्र सरकारको लागि कि वीरेन्द्र सरकारको लागि?
वीरेन्द्र सरकारको लागि।
ए ओके। त्यस पछाडि के भयो भने?
यो त 27 सालको कुरो हो।
ए 27 साल।
त्यस बेला वीरेन्द्र चाहिँ युवराजै थियो, महेन्द्र नै थियो नि त।
हजुर, महेन्द्र।
अनि महेन्द्र त 28 सालको चाहिँ 17 गतेमै बितेको हो।
हजुर हजुर।
अनि एवं रीतिले चाहिँ त्यो भएपछि अनि त्यो खडा भएपछि अनि हामीलाई चाहिँ त्यो दिन भयो, भोलिबाट तिमीहरूले चाहिँ सबै त्यो अनि हामीले त्यो लाउनेदेखि लिएर चाहिँ खुट्टाको चाहिँ त्यो जुत्ता पनि त्यो प्याराजम गर्दाखेरि लाउने जुत्तादेखि लिएर सबै। अनि त्यहाँबाट जापानबाट चाहिँ नि यो जुडो कराते र ताइक्वान्डोको चाहिँ नि मास्टरहरू आएर छ, तिनीहरूले आएर हामीलाई चाहिँ त्यो नानाभित्र नै हामीलाई चाहिँ तालिम गरायो,
हजुर हजुर।
तालिम गरायो। अनि त्यो जुडो कराते ताइक्वान्डो यस्तो गर्दा आफूलाई चाहिँ कसरी यस्तो गर्छ भने आफूले यस्तो गरेर आफू बच्ने, उसलाई चाहिँ यस्तो गर्ने, आफू बाँच्ने, आफूले चाहिँ उसलाई यस्तो चाहिँ नि डोमिनेसन गर्नु सक्नुहुन्छ त्यो भन्ने त्यस्तो सबै साधारणता भएपछि 3 महिना तिनीहरूले गरेपछि तिनीहरू गयो। गएपछि अब हामी आफैले आफैले आफैलाई अनि अरूलाई पनि हामीले सिकाउने भइगयो। त्यहाँबाट महेन्द्रको चाहिँ नि कार्य सबै अब वीरेन्द्रले भइहाल्यो। अनि त्यसको चाहिँ नि अगाडि पछि चाहिँ नि अब चाहिँ नि स्वदेशमा जाँदा पनि अगाडि पछाडि, विदेशमा जाँदा नि अगाडि पछाडि, त्यस्तै गर्दै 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 गयो। अनि अब म 27 सालमा 26 सालमा हल्दार भएको, 27, 28, 30 सालमा चाहिँ नि अनि जमदार भयो, तिनै जमदार भयो।
दरबारमै?
त्यही शहीद बारेमै जमदार भयो।
हजुर हजुर।
अब 41 वर्ष नोकरी गरेर छोड्यापछि म अनि यो विभिन्न सङ्घ संस्थातिर लाग्यो नि त म।
ए हजुर हजुर। हो।
यहाँ आएर म बस्यो। यो ठाउँमा यो बाटो थिएन, घाटो थिएन, यहाँ मान्छे केही थिएन। म 28 सालमा आएर बसेको, दिउँसै यहाँ स्याल कराउँथ्यो, यहाँ सबै नर्कको झाडी थियो, घर भन्ने चिज छिन्दै थिएन। म छाप्रामा आएर बसेको। अनि 55 सालमा चाहिँ नि यहाँ चाहिँ नि डोखाटोल भन्ने रहेछ यो टोललाई, त्यहाँबाट त्यहाँसम्म यहाँबाट यति चाहिँ डोखाटोल भन्ने चाहिँ यो राणाले चाहिँ नि नाम राखेले खै किन हो। अनि डोखाटोल क्षेत्र सुधार समिति खडा गरेर मैले सिडिओ कार्यालयमा गएर चाहिँ नि दर्ता गरेर ल्याएपछि अनि मैले त्यही उसबाट अनि मैले विभिन्न सङ्घ संस्था चाहिँ नि नगरपालिकामा गएर सांसदहरूलाई चाहिँ पैसा मागेर मैले बाटो खुलाएँ
ए
है। नगरपालिकाको चाहिँ नि प्रमुखसँग कुरा गरेर बाटो खुलायो। त्यहाँबाट खानेपानीको साह्रै दुःख थियो। अनि ऊ त्यो परको बाटो ठुलो मूल बाटोबाट चाहिँ नि सट्टै चाहिँ त्यहाँ ल्याएर यहाँबाट यहाँ थियो ऊ यहाँ तलसम्म चाहिँ मैले खानेपानीको व्यवस्था गरेँ। यो बेग्लै हाम्रो बेग्लै छ यो पानी, यतिले चाहिँ त्यहाँबाट यतिले चाहिँ यो पानी हाम्रो अहिलेसम्म हामीले चाहिँ समितिको नामबाट चाहिँ पानी ल्याएर चाहिँ अहिले खाइरहेछ।
ए उता गाउँको पनि कुरा छ नि बुवाले त्यो समाजसेवा गर्नुभएको, अलिकति बताउनुहोस् न त्यो बाटोको कुराहरू।
यस्तै उयो हो मेरो गाउँमा।
ए ए हजुर हजुर।
गाउँमा चाहिँ यो 2074 सालमा चाहिँ त्यहाँ बाटो थिएन। अनि बाटो लाउने भएर हामी सबै गयौँ। हाम्रो गाउँको मान्छेहरू सबै यहीँ छ। त्यहाँ चाहिँ नि 70-80 घर थियो, सबै मान्छे आएर काठमाडौँमा छ। त्यहाँ चाहिँ नि 5 घर है 6 घर मात्रै छ अघि। अनि त्यहाँबाट त्यो ठाउँमा बाटो घाटो केही थिएन। अनि त्यो अनि मेरो साइली छोरीको छोरा चाहिँ नै यहीँ छ। अनि मैले एउटा समिति खडा गरौँ र गाउँमा चाहिँ नि बाटो ल्याउँ भन्ने सल्लाह भयो। अनि पहिला बाटो हेर्नु जाउँ भने त्यहाँ गएर सल्लाह गरौँ भने अनि हामी यहीँबाट सबैजना मिलेर चाहिँ 5-6 जना मान्छे गयो यहाँबाट चाहिँ नि। अनि राईहरूले बाटो के गर्छ भने अब यहाँ राईहरूसँगको मेरो सम्बन्ध अति राम्रो छ, हजुर राई रहेछ, मेरो नातिले पनि राईनी बिहे गरेछ, दुईवटा छोरा पाएको छ, जौले यहीँ छ, धरानको धरान छ रे, धरान हो रे त्यो उसको मैतो चाहिँ भन्छ। अनि त्यस्तो भएको हुनाले अनि त्यो राईहरूले बाटो ल्याएछ, ओखलढुङ्गाबाट सट्ट ल्याएर हाम्रो गाउँभन्दा तल तल गरेर चाहिँ वहाँ राङ्गादीप भन्नेमा चाहिँ देखि लिएर सबै तल सबै राई राई, बिचमा हामी गुरुङ, माथि भोटे छ, गाउँमा मान्छे छैन। अनि एउटा स्कुल थिएन, त्यो स्कुल पनि मैले लगेर स्कुल चलाएको त्यहाँ। महेन्द्र सरकारको पालामा अनि स्कुल निवेदन हालेर अन्त महेन्द्र सरकारले स्कुल खोलाइदिएको त्यो गाउँमा स्कुल थिएन। मैले पढ्नु नपायो भने मेरो अरूले पढ्नु पाओस् भनेर त्यो स्कुल चलिरहेछ अहिले। त्यही स्कुलमा बसेर मिटिङ भयो, बाटो ल्याउने भयो। अनि पैसा चाहिँ समितिबाट हाल्ने, यताउता आफआफै उठाउने भन्ने। अनि बाटो कहाँबाट लाने, कसरी लाने भन्दा त त्यहाँ त के भन्यो, जो जो एउटा भन्छ यो बाटो लाने भन्छ, एउटा भन्छ यो बाटो लाने भन्छ, एउटा भन्छ यो बाटो लाने, आफ्नो आफ्नो घर जाँदैछ, आफ्नो बारी जाँदैछ, त्यहाँ बाटो लान्छु भने के। अब मेरो त बारी नै छैन, केही छैन, भएको जग्गा बारी सबै चाहिँ नि दाईहरूलाई छोडेर आएको, दाईहरूको नाममा चाहिँ नि दिइसकेको छ। अनि मैले भने त्यसो भए तपाईँहरू आफ्नो आफ्नो जहाँ जहाँ घर छ त्यहाँ त्यहाँ बाटो लान्छ भनेदेखि म तपाईँहरू यो बाटोमा म पस्दिनँ। मेरो यहाँ चाहिँ नि मेरो चाहिँ नि अब भतिजा छ, भतिजाले सबै मेरो जग्गाहरू सबै माथि लेकको तलको सबै त्यही भतिजालाई दिएको छ। त्यसले चाहिँ त्यो घरबारी अलिअलि कमाएर खाएको छ, अरू जग्गाबारी सबै जङ्गल भइसक्यो। अनि म यो मेरो जन्म थातलाई म केही गरौँ भनेको थिएँ, तपाईँहरू यस्तो चाहिँ नि आफ्नो आफ्नो कुरा गर्छ भने म केही पनि गर्दिनँ, ज्यासुकै होस् भनेर म आज जसोको आज मिटिङ बस्यो भोलि जसो फर्केर आएँ म। अनि यहाँ पछि अनि मेरो भतिजाले भानिजले के भन्यो, मामा तपाईँले जहाँबाट भनेको छ त्यहीँबाट बाटो लाने लो भन्यो। हो भए हो। त्यो बाटो के थियो भने तल चाहिँ नि तल राई गाउँ छ, राईको गाउँभन्दा अलि माथि कामी गाउँ छ, त्यसलाई थलेरी भन्छ। त्यो थलेरीबाट यस्तो गरेर चाहिँ राईहरूको गाउँ गई गरेर उहाँ ठक्कै उहाँ चाहिँ राँगादीपमा पुर्याएको छ बाटो। अनि त्यही थलेरीबाट चाहिँ बाटो सिधै ल्याउने र स्कुलमा ल्याउने, त्यो मैले चलाइदिएको स्कुलमा। त्यो स्कुलबाट चाहिँ तपाई तपाई गरेर माथि चाहिँ नि पिङ्गो डाँडा भन्ने छ, त्यो हाम्रो पहिलाको गाउँ त्यो पिङ्गो डाँडामा भन्दा माथि डाँडा, त्यो पिङ्गो डाँडामा चाहिँ त्यो रोटे टिङ्गो र लिङ्गे टिङ्गो र दसैँ तिहारमा चाहिँ नि चलाउँथ्यो। त्यो पिङ्गो डाँडामा पुर्याउने, त्यो पिङ्गो डाँडाबाट चाहिँ सिधै पारी गाउँमा, दुईवटा गाउँ छ, पारी र वारी। मेरो गाउँ यतापट्टि वारी, अर्को पारी गाउँ पारी, दुइटै गाउँलाई चाहिँ एउटा बाटोले भेट्नुपर्छ। जो जसको घर छ त्यो घर घरमा लाने त्यस्तो होइन, दुइटै चाहिँ नि गाउँलाई चाहिँ नि बाटोले छुनुपर्छ। त्यो भन्यो भने ठिक छ, म बाटोलाई सहयोग गर्छु, न त गर्दिनँ। तपाईँले भनेको भए त लान्छु भन्यो, लौ त भने गएर फेरि अन्त लाने हो लाने, ल ल पैसा हाल्ने भने पैसा हाले, पैसा पठाए। सबै मान्छे यहाँ बस्ने, त्यो एउटा बिके भन्ने थियो, त्यसलाई पैसा पठाइदिएको त उसले त के गर्छ, डोजर लगाएर त डङ डङ राति राति डोजर लाएर त त्यो पिङ्गो डाँडाबाट चाहिँ नि सट्टै ल्याएपछि मेरो घर भएको ठाउँ छ, मेरो भतिजाको चाहिँ नि घर त्यहीँ छ, मेरो घर पनि त्यहीँ छ। हामी तिन दाजुभाइको 1 2 3 यहाँ त्यहाँ तिनवटा घर लरै थियो। मेरो घर माझमा, जेठा दाजुको अगाडि माइलाको पछाडि। अनि त्यो घर मुनिबाट स्वाट्टै गएपछि पारी गाउँ पुग्ने बाटो, पारी गाउँमा एउटा चाहिँ मिल डाँडा भयो, त्यहाँ ठ्याक्कै पुगेपछि पारी गाउँलाई पनि ठ्याक्कै सबैलाई बाटो, वारी गाउँलाई पनि सबैको घर मुनिबाट बाटोको माथिल्लो सबै घर त्यो बनाएको। त्यो बिर्खे भन्नेले त त्यो पिङो डाँडाबाट चाहिँ त्यो हामीले भनेको मुनिबाट यसरी लानुपर्ने डाँडाबाट सित्तै लगिसकेर उसो घर माथि जाँच धारा डाँडा त्यहाँ लगिछ, त्यहाँबाट चाहिँ नि माथि लगिछ, पैसा सकिएको 20-25 लाख रुपियाँ सिद्धिछ। अनि पारी गाउँलाई त बाटै पाएन नि त। अनि त्यो पारी गाउँको मान्छेले त अनि त्यहाँबाट त मलाई याद नै भन्यो, बिर्खेले बाटो भन्ज्याङ डाँडाबाट चाहिँ नि डाँडाबाट माथि उसो घर पुर्यायो, त्यहाँबाट यता बाटो पाइन, अब हामीले बाटो पाइन भनेर भन्यो। अनि मैले त्यो समितिको मान्छेलाई भनेँ, के हो त्यहाँ मैले भने तिमी हामी सबैले लाने भएर त्यहाँ हामी सबैले माइनेटिङ गरेर सही गरेको बाटो त लगिन छ त, के हो समय यस्तो भयो त? अनि के गर्ने त, तिमीहरूलाई बाटो चाहिन्छ है, तिमीहरू चुप लगाएर किन बसेको त, रात रात खन्दाखेरि भयो त। हामीलाई बाटो छैन, हामी चाहिँ नि अब हामी चाहिँ नि यस्तो गऱ्यो। अनि मैले लाख रुपियाँ पठाइदिएँ। ल त्यो पहिला मैले जहाँबाट भनेको छ अरूले सबैले सही गरेको बाटोबाट बाटो लैजा, म लाख रुपियाँ पठाइदिन्छ। अनि समितिले हाल्यो भने हाल्यो, हाल्न भने फेरि पैसा पठाइदिन्छु भने। अनि मैले लाख रुपियाँ हालेपछि समितिले पैसा हालिदिन्छ र अन्त पारी गाउँमा ठ्याक्कै बाटो पुर्यायो। अनि मैले के भन्यो भनेदेखि मैले बाटो चाहिँ तिमीहरूले हामीले भने तिमीहरू सबै हामीले सही गरेको बाटोमा तिमीहरूले नहेरेर तिमीहरू चुप लाएर बस्ने नगरेपछि अब त्यो पिङ्गो डाँडाबाट पारी गाउँको भन्ज्याङको चाहिँ नि मिल डाँडासम्मको बाटो चाहिँ मेरो नामबाट चाहिँ म गर्छु, तिमीहरूले हालेको पैसा म फिर्ता दिन्छु, मेरो नामबाट गर्छु भनेर। अन्त यही बाटोलाई चाहिँ नि मैले त्यो पिङ्गो डाँडादेखिको मिल डाँडासम्म 1515 किलोमिटर बाटोलाई चाहिँ नि मञ्जुश्री कप्तान नाम गरेर नामकरण गरेर ऊ त्यो चाहिँ सभासद त्यो भिका बाबुलाई चाहिँ हेलिकप्टरमा बोलाएर हेलिकप्टर लिएर आएर उद्घाटन गरेर त्यो बाटो चलाइरहेछ। अब त्यो बाटोको लागि म पोहोर नै गएको, म पोहोर गएको त्यो बाटोमा बाटो लग्यो गरेर। अनि त्यहाँ त्यो ठाउँ ठाउँमा चाहिँ त्यो मैले चाहिँ नि ओहरू राखेको छ, हेर्नु पऱ्यो, अनि त्यहाँ हेरचाह गर्नु पऱ्यो भने त्यही मैले लगेको बाटोबाट ठ्याक्कै वडाले चाहिँ छोडेर ठ्याक्कै वडा कार्यालय लगिदियो। अनि मलाई त आनन्द भयो। अब त मैले लगेको बाटो पनि उसले मजासँगले चाहिँ नि सञ्चालन यताउता गर्नु पऱ्यो, मर्मत गर्ने भयो।
संरक्षण पनि गर्ने
त्यो गएर हेरचाह गरेर त्यो चाहिँ के के नमिलेको कुरो सब मिलाएर त्यहाँ भनेर आउँ भनेको। अब पोहोर गएको गाडी गइन। अब अहिले चाहिँ पुक्तिन खोलामा बाटो थिएन, मल के पुक्तिन खोलामा चाहिँ पुल थिएन, पुल पनि बन्यो। अब अहिले त्यो ठुलो सुमो भन्ने गाडी चल्छ अरे। त्यो त्यहाँबाट हाम्रो गाउँबाट चाहिँ माथि हाम्रो ठुलो खर्को छ, त्यो खर्कोसम्म त गाडी पुगिसक्यो। त्यसको लागि अब यसपालि चाहिँ नातिनीहरू आउँछु भनेको छ, सकि नसकी भए नि यो प्रकाशलाई लिएर जाउँ भन्ने विचार छ। त्यसको लागि त्यही हो।
बुवालाई अब यो अन्तिम अन्तिम क्वेसन चाहिँ नि, यति लामो जिउनु भयो नि है, यति लामो जिन्दगी अनुभव गर्नुभयो।
हजुर।
अब यहाँ पनि मैले हेर्छु नि, बाँकी जिन्दगी यति धेरै राम्ररी जिउनु भयो, अब रहेको बाँकी जीवनमा के भएको वा गरेको तपाईँ चाहनुहुन्छ? तपाईँको कुनै यस्तो सपना छ, अब चाहिँ यस्तो भइदिए हुन्थ्यो बाँकी जीवन भनेर?
अब अरू त के भन्ने त हजुर, अब यो भन्ने कुरा भने यो हो, अब एउटा
मनमा खटपटिराख्छ नि, यो भइदिए हुन्थ्यो, अब मेरो अब बाँकी यति छ जिन्दगी भन्ने छ नि?
होइन, त्यो छैन। अब मेरो त भनाइ त्यही हो। मेरो भनाइ के भनेदेखि अब मेरो समितिले के भएछ भने तपाईँ आफ्नो धर्म छोडेर त्यो धर्ममा लाग्नुभयो, तपाईँलाई कुनै तपाईँलाई भएको चाहिँ चिज, तपाईँको उसमा भएको चिज चाहिँ ऊ भयो भने हामी सबै तिम्रै समिति, तिम्रै चाहिँ धर्ममा हामी आउँछौँ। प्रायः त सबै मेरो चाहिँ नि आफ्नै चाहिँ नि छोरा भतिजा र आफ्नै चाहिँ नि नाता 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 यस्तो मात्रै छ कि भनेको। अनि उनीहरूले चाहिँ के भन्नु, अहिले के भयो भने यो त्यो धर्ममा त गयो, त्यसको त्यो कान पनि सुने जस्तो उता छ। अनि कहिले के भयो भन्छ, कहिले के भयो भन्छ, आखिरी चाहिँ नि के न के व्यर्थै चाहिँ नि पहिला पनि त्यस्तै थियो, अहिले पनि त्यस्तै भन्ने तिनीहरूले गरेर। अनि मलाई चाहिँ अलिकति उनीहरूले चाहिँ नि बेग्लै किसिमले हेर्छ के हेऱ्यो। मैले भने हेर, धर्मको विषयमा तिमीहरूले मलाई केही पनि कुरा नगर, मैले यही धर्म मन लागेँ, यही धर्मलाई मैले चाहिँ नि प्रतिज्ञा गरेँ, म यही धर्ममा लागेँ, तिमीहरूले मलाई जेसुकै भन्नु, तिमीहरू चाहिँ आए आएछ नआए नआएछ हो, मैले त्यही भन्थेँ।
हजुर।
गर्ने मैले के त, यति हो। मैले हेरेँ पढेँ, अब चाहिँ नि संसारको ज्योति चाहिँ नि को हो भन्दाखेरि त आखिर त यीशु चाहिँ रहेछ नि। आखिर चाहिँ नि यो चाहिँ नि बुद्धले संसार चाहिँ नि हल्दा संसारमा यो कुनै पनि देशमा बुद्धको चाहिँ नि मूर्ति र बुद्धको मन्दिर नभएको ठाउँ छैन नि त। आखिर त यो ज्योतिको चाहिँ नि चाहिँ प्रचार गरेर चाहिँ नि तत्पर प्रदर्शक भएर हिँडेको हिसाबले त रहेछ नि। ज्योति दिने त चाहिँ नि परमेश्वर त चाहिँ नि यीशु त रहेछ त नि। त्यही भावनाले म छोडिदिएँ अब सब कुरा यी परमेश्वरमा जे भयो भयो, के मैले यसैमा लागेँ अब मेरो भयो। अब केही पनि यहाँ के होला भनेर केही पनि हुनु पर्दैन, खानु पाएको छ, लाउनु पाएको छ, परमेश्वर म बिहान बेलुका चाहिँ नि परमेश्वर जान्छु, कहिलेकाहीँ यसलाई चाहिँ नि आइदिनु प्रार्थना गर्दै भनिदिन्छु। कोही बेला चाहिँ नि नराम्रो सपना देख्छ, के भयो भन्छ, उठेर चाहिँ नि राति हुँदा नि त्यो यीशुलाई पनि गाली गर्छु, प्रभु हजुरको पछि लागेको छ मलाई किन यो सपना नभएको टक भनिदिन्छु म। अब के गर्नु अब त्यो यस्तो हो। यो धर्ममा नलागे पनि बाइबल त पढ न, बुद्धि बढ्छ, बुद्धि आउँछ, के गर्दाखेरि के हुँदो रहेछ भन्ने बुझ्नुलाई भनेर म भन्छु कि।
हजुर हजुर।
अब हेर्नुहोस् न, यही चाहिँ नि अब यहीँ यसमा चाहिँ कस्तो कस्तो कुरो लेखेको छ यहाँ चाहिँ हितोपदेशको कुरा।
हजुर हजुर, हो नि।
त्यो सबै छ है।
हो हो।
किनभने योभन्दा पहिला चाहिँ नि मैले चाहिँ नि यो बाइबल भन्ने पाएको पनि थिइनँ, पढेको पनि थिइनँ। जब मैले त्यो नेपाली बाइबल पढेपछि धेरै बुद्धि कस्तो कस्तो कुरो लेखेको छ नि त त्यहाँ, होइन, कस्तो कस्तो कुरा छ त्यहाँ।
असल कुराहरू छ नि है,
अब यही हितोपदेशले कस्तो कस्तो कुरा भनेको छ होइन।
हो।
अब यसमा भनेको छ त अब यो बौद्ध चाहिँ नि यो चाहिँ बौद्ध शास्त्रको चाहिँ यो 27 पृष्ठको यसमा चाहिँ के भनेको छ अरे भनेदेखि अब त्यो बुद्धले भनेको छ नि, बुद्धले भनेको छ अरे मैले बडो कष्ट गरेर
शरीरलाई
कष्ट गरेर शरीरलाई रिझाएर समस्या सदस्य
तपस्या गरी
तपस्या गरी निर्वाण प्राप्त गरेर ज्योतिको प्राप्त गरे।
दर्शन गरे।
किन आफ्नो जिउलाई आफैले चाहिँ नि एकदम
कष्ट गरेर
यो नगरी त के पनि गर्नु सक्दैन नि त है। कति दुःख गरेर होला उसले, ऊ त मानिस हो नि त, बुद्ध त मानिसको छोरा हो नि त। उसले यो चाहिँ नि अनेकका यो रोग, अनेक मान्छे काटमार गर्ने, माने पाप गर्ने, अनेकै गर्ने भयो भने अब यस्तो यो यस्तो गर्नु रहेछ मान्छेले, अब यो म चाहिँ अब यो गरेर अब यस्तो पाप म गर्दिनँ अब भनेर उसले बाट चाहिँ नि आफ्नै आफैले चाहिँ नि कष्ट गरेर शरीरलाई चाहिँ नि रिझाएर तपस्या गरी निर्वाण प्राप्त गरेर ज्योतिको दर्शन पायो प्राप्त गरेर। तर ज्योति दिने म होइन, उसले ज्योति दिने म होइन भनिसक्यो, म होइन भने तँ को हो त? एउटा किसिमले त ज्योति दिने त म होइन भन्छ यहाँ है, होइन म ज्योतिको पथ प्रदर्शक मात्र हुँ भने नि त उसले ज्योतिको त उसले त प्रयोग मात्रै गर्ने भयो। पथ प्रदर्शक भयो भने चाहिँ नि तपाईँलाई चाहिँ नि म बाटो देखाउने मात्रै भयो होइन।
भयो।
ज्योतिको बारेमा भन्ने हो भने पूर्ण परमात्माले हो कि त, पूर्ण परमात्माले पठाएको पुत्र बाहेक कसैले पनि त्यो ज्योति दिन सक्दैन। त्यो पुत्र चाहिँ हत्केला र कोखामा छेडेको र मुहारमा चोटै चोटको डाम हुनेछ जो यीशु हुनुहुन्छ।
त्रिपिटकमा लेखेको छ।
अन्त यीशु प्रभु सबै अन्त यसैलाई चाहिँ नि हिँडेर यसलाई बोकेर दुनियाँ आफू गरेर संसारमा चाहिँ नि सबै चाहिँ नि बुद्धको चाहिँ नि कुनै पनि देशमा त बुद्धको चाहिँ नि मूर्ति, बुद्धको चाहिँ नि मन्दिर नभएर भएपछि यो ज्योतिको चाहिँ नि पथ प्रदर्शक भएर त्यस्तो भयो भनेदेखि हामीले चाहिँ यो जो नमाने अरू कसलाई मान्छ? अरूले जेसुकै मान्छ, हो कि होइन बा?
हो, एकदम बुवाले सही कुरा गर्नुभयो।
हो कि होइन बा?
धन्यवाद छ बुवा यो समयको लागि।